नमस्कार। भदौको 22 गते आइतबारको यो परम पवित्र अनि यो पावन दिनमा यानि पूर्णिमाको दिनबाट विशेष गरेर 8वटा राशिहरूलाई कष्ट, चुनौती, संकट, खर्च, तनाव तनाव व्यक्तिको जीवनमा रहिरहनेछ। यो किन विशेष दिन रह्यो र भाद्र शुक्ल पूर्णिमाको दिनबाट किन कसरी यिनीहरूलाई जुन बाधा, व्यवधान अनि अडचन यिनीहरूको जीवनहरूमा रहिरहेको छ त, तनावले यिनीहरूको जीवनमा किन घेरिरहेको छ त, जुन दुःखको यिनीहरूको जीवनहरूमा बाढी पहिरो कसरी आयो, किन आयो, यो सम्पूर्ण विषयवस्तुहरू म अन्तिमसम्म खुलाउँदै तपाईहरूलाई विशेष गरेर जाँदैछु र तपाईलाई केही प्रस्तुति अघिल्लो प्रस्तुतिमा मैले पनि केही जानकारीहरू तपाईलाई प्रदान गरेको छु भने यो प्रस्तुतिमा म तपाईको निमित्त भने विशेष गरेर 8वटा जुन कष्टमा पर्ने जो राशि रहेका छन् तिनीहरूलाई पनि म विशेष गरेर बताउँदै जानेछु। तपाईको पनि राशि पर्न सक्छ, तपाईको राशि पर्यो भन्दैमा तपाई सबै सकिनुहुन्छ, तपाईको सबै सर्वस्व सकिन्छ भन्ने कुरा कदापि पनि रहँदैन। र तपाईले यो ग्रहणको नियमहरूमा जुन सुत्नु भएन, मैथुन आदि कार्यहरू गर्नु भएन, अर्कालाई अरूसँग झैझगडाहरू गर्नु भएन, कुनै पनि व्यक्तिहरूलाई, कुनै पनि जीव जन्तुहरूलाई बन्धनमा पार्नु भएन र यो समयमा शयन गर्नु भएन, भोजन आदि कार्यहरू गर्नु भएन र यो शुद्ध पवित्र भएर तपाईले जुन गुरुद्वारा गुरु प्रदत्त भएर दिएको मन्त्रहरूको जपहरू गरेको खण्डमा र त्यस्तै गरेर कुनै लिएको दीक्षा मन्त्रहरू छ र आफ्ना इष्ट अनि आराध्य देवको पनि कुनै एउटा मन्त्रहरू जप गरेको खण्डमा भने अवश्यमेव देवताहरूको कृपा तपाईमाथि रहिरहने गर्दछ। अरू समयमा जपेको एक जुन 100 मन्त्र केवल ग्रहणको समयमा एकपटक जपेकोले फल प्राप्ति हुने गर्दछ। त्यसैले व्यक्तिहरूलाई छिटो सफलता प्राप्ति हुने गर्दछ। यो समयमा कठिन आराधना, कठिन तपस्या गरेको खण्डमा भने भगवानलाई पनि प्राप्ति गर्न सकिन्छ भनेर पनि भनिएको छ। अथवा देवतुल्य बन्दछ भनेको उसको वाक्य सिद्धि हुन्छ, विचार शुद्ध हुन्छ र ऊ सदैव सत्कर्म कार्यहरू अगाडि सदैव बढाइरहने गर्दछ। दुर्जनहरूको संगतलाई छोड्ने कार्यहरू अवश्यमेव गर्दछ। र अब म ढिला नगरेर कुन कुन राशिहरू रहेका छन् त 8वटा राशि, ती राशिलाई सुरु गर्नुभन्दा पूर्व यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्यमेव गर्न नभुल्नुहोला। र तपाईले यो प्रस्तुति, यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट गर्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू। ल चन्द्रदेव की जय भनेर पनि लेख्न नभुल्नुहोला। र अब म सबैभन्दा पहिलो जुन राशि प्रस्तुत गर्दैछु, जुन राशि रहेको छ मिथुन राशि। सम्झिनुहोस्, तपाईँको पनि मिथुन राशि हो भने तपाईँलाई मान सम्मान पद प्रतिष्ठाहरूबाट गिरावट रहन सक्दछ। तपाईँ ठूलो पदमा भएको व्यक्ति हुनुहुन्छ, ठूलो कुर्सीमा अनि ठूलो पदमा भएको व्यक्ति हुनुहुन्छ, तपाईँको पदच्युत हुने सम्भावना रहन्छ। कोही व्यक्तिहरूले तपाईँलाई फसाउन सक्दछन्। तपाईँले गरेको राम्रो कार्यप्रति जुन व्यक्तिहरू हाबी रहने गर्दछन्, जसको कारणले गर्दा तपाईँलाई कुनै कुनै ठाउँहरूमा लाञ्छना, झुटा आरोपहरू लगाएर तपाईँहरूको जुन मान सम्मानहरूलाई गिराउन खोज्ने स्थिति पनि विशेष गरेर ग्रहणको फल भने मिथुन राशि भएका व्यक्तिलाई विशेष गरेर रहिरहनेछ। त्यसैले तपाईँको मिथुन राशि हो भने यो ग्रहण तपाईँले हेर्दै नहेर्नुहोला। नेपाल, भारत, चीन, बंगलादेश, भुटान, श्रीलङ्का, अफ्रिका जस्ता यी सम्पूर्ण देशहरूमा यो ग्रहण लाग्नेछ। करिब 256वटा देशहरूमा यो ग्रहण लाग्नेछ। र यहाँ भएका जुन मिथुन राशि भएका व्यक्ति हुनुहुन्छ भने यो ग्रहणलाई झुक्किएर पनि नहेर्नुहोला, तपाईँको लागि अरिष्टको सूचक रहेको छ। अब विचार गरौँ, दोस्रो राशि रहेको छ कर्कट राशि। तपाईँको पनि कर्कट राशि हो भने सम्झिनुहोस्, तपाईँको लागि भने कष्ट आउँदैछ। यो ग्रहणले तपाईँको जीवनमा कष्ट बाहेक अरू पनि केही रहेको छैन। दुःखै दुःखको जीवनहरू करिब जुन ग्रहण लागेको एक महिनाभित्र तपाईँले प्राप्त गरिसक्नुहुने गर्दछ। र त्यसैले अझै पनि यसलाई शुभतामा परिणत गर्नको लागि गुरु प्रदत्त भएर गुरुबाट पाएको मन्त्रहरूको जपहरू गर्नु सबैभन्दा उत्तम हुने गर्दछ। यो समयमा शयन गर्नु हुँदैन, भोजन आदि कार्यहरू नगरेको खण्डमा भने जुन कर्कट राशि भएका व्यक्तिहरूलाई पनि नाना विविध कष्ट, शारीरिक मानसिक पीडाबाट पनि निवृत्ति प्राप्ति गर्ने समय पनि विशेष गरेर रहनेछ। र कर्कट राशि भएका व्यक्तिहरूले पनि यो ग्रहण शुभ रहेको छैन, नहेर्नुहोला, तपाईँको लागि हानिकारक योगहरू विशेष गरेर बन्दछ। अब विचार गरौँ तेस्रो राशि जुन रहेको छ सिंह राशि। तपाईँको पनि सिंह राशि हो भने तपाईँलाई स्त्रीहरूबाट घात हुँदैछ है, स्त्रीहरूबाट पीडा हुँदैछ। यो ग्रहणले तपाईँको जीवनहरूमा एउटा कालो धब्बा, कालो दाग लगाउने समय पनि रहिरहेको छ। र तपाईँको स्त्रीको कारणले गर्दा मान सम्मान पद प्रतिष्ठाहरू पनि जान सक्ने स्थिति पनि विशेष गरेर बन्दछ। त्यसैले यो ग्रहणलाई तपाईँले हेर्दै नहेर्नुहोला, तपाईँको लागि दुर्भाग्यको सूचक रहेको छ जुन सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। र स्त्रीको कारणले गर्दा कुनै पनि ठाउँहरूमा मुद्दा मामिला झै झमेलाहरू विशेष गरेर व्यक्तिहरूमा रहन सक्छन्, जसले आफ्नो मानसिक तनावदेखि लिएर शारीरिक तनावहरू पनि विशेष गरेर रहन सक्दछन् सिंह राशि भएका व्यक्तिहरूलाई। अब विचार गरौँ जुन चौथो जुन राशि रहेको छ तुला राशि। सम्झिनुहोस् तुला राशि यदि तपाईँको हो भने तपाईँलाई पनि चिन्ता हुँदैछ है, तपाईँको छटपटी खटपटी विशेष गरेर व्यक्तिहरूमा रहने सक्नेछ। जुन यो गरौँ अर्को गरौँ के गरौँ के गरौँ, यी व्यक्तिहरूको मनमा अनावश्यक तनावहरू आएर विशेष गरेर रहन सक्दछन्। र त्यसैले जीवनहरूमा तनावबाट मुक्ति प्राप्ति गर्न चाहनुहुन्छ भने जुन पहिले भनेका कुराहरूलाई आत्मसात गरेर र एउटा मन्त्र भक्ति भावमा विशेष गरेर डुबेर जुन ग्रहण कालमा त्याग्ने अनि त्याज्य कुराहरूलाई त्यागेर यदि तपाईँ अगाडि बढेको खण्डमा भने जुन चिन्ताहरूबाट पनि तुला राशि भएका व्यक्तिहरूले पनि छुटकारा प्राप्ति गर्दछन् भनेर पनि भनिएको छ। र त्यसैले तुला राशि भएका व्यक्तिहरूले पनि विशेष गरेर सावधानी सतर्क यो ग्रहणलाई हेर्दै नहेर्नुहोला, तपाईँको लागि पनि यो दुर्भाग्यको सूचक हो। जीवनहरूमा तनावै तनावको स्थिति भने तुला राशि भएका व्यक्तिहरूलाई विशेष गरेर ल्याउने गर्दछ। अब विचार गरौँ जुन रहेको छ पाँचौं राशि जुन रहेको छ वृश्चिक राशि। तपाईँको पनि वृश्चिक राशि हो भने तपाईँको लागि पनि व्यथा भन्ने फल रहेको छ। तपाईमाथि रोग व्याधहरूमा पर्न सक्नुहुन्छ र कोही तपाईँहरूको जुन कुटुम्बीजनहरूमा र तपाईँहरूको सगोत्रहरूमा कसैको घटना पनि हुन सक्दछ पनि भनेर भनिएको छ। यो जुन वृश्चिक राशि भएका व्यक्तिहरूलाई भने ठूलो कष्ट, ठूलो संकष्ट, ठूलो तनावहरूमा पनि झेल्लिने स्थिति विशेष गरेर बनिरहेको छ। र त्यसैले यो ग्रहण यदि तपाईँले झुक्किएर पनि हेर्नुभयो भने तपाईँको आफन्त कुटुम्बीजनहरूमा कसैको मृत्यु हुन्छ, मृत्यु तुल्य कष्ट तपाईँले वरण गर्नुहुन्छ पनि भनेर भनिएको छ। र त्यसैले वृश्चिक राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर अशुभ रहेको छ। यो ग्रहण हेर्दै नहेर्नुहोला, तपाईँको बनिरहेको भाग्यलाई पनि बिगाड्ने काम अवश्यमेव बन्नेछ। र ऐनामा हेर्दाखेरि तपाईँले अनुहार स्पष्ट देख्नुहुन्छ, तर ऐना टुट्यो भने के हुन्छ त? तपाईँको अनुहारलाई हरेक ठाउँहरूमा टुक्रिएको देखाउने गर्दछ। हो त्यस्तै हो तपाईँको भाग्यमा पनि एउटा ल्याएको जुन स्वस्थता, आनन्दता, कुशलता सबै हराएर जानेछ वृश्चिक राशि भएका व्यक्तिहरूलाई। अब विचार गरौँ छैटौँ जुन राशि रहेको छ मकर राशि। सम्झिनुहोस् तपाईँको पनि मकर राशि हो भने मकर राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि भने मकर राशिलाई क्षति हुँदैछ। धनको क्षति, मनको क्षति, हरेक क्षेत्रहरूमा क्षति हुने गर्दछ। पैसाको क्षति हुन सक्छ, धनको क्षति हुन सक्यो, शारीरिक पीडा, शारीरिक तनावहरू रहन सक्यो। र यस्ता व्यक्तिहरूले यो समय ग्रहण लागेको एक महिनाको भित्र कुनै पनि ठूला यात्राहरू नगर्नुहोला। तपाईँको लागि दुर्घटनाका योगहरू विशेष गरेर बन्न सक्दछन्। बैरी शत्रु अनि दुश्मनहरू हाबी हुने भएको कारणले गर्दा व्यक्तिहरूसँग झैझगडा भएर तपाईँको क्षति हुन सक्दछ। तपाईँको लड्नु भिड्नु भनेको शरीरको त क्षति हो, तर धन पैसाको पनि क्षति हो र तपाईँको इज्जत मान प्रतिष्ठाको पनि क्षति हो। त्यसैले मकर राशि भएका व्यक्तिले पनि झुक्किएर पनि यो ग्रहणलाई हेर्दै नहेर्नुहोला। अब अनि सातौं जुन राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा नै ग्रहण लाग्ने भएको कारणले गर्दा र शतभिषा नक्षत्र कुम्भ राशिकै अङ्ग हुने भएको कारणले गर्दा कुम्भ राशि भएका व्यक्तिहरूलाई भने घात हुन सक्दछ है मित्र अनि महानुभावहरू। घात हुनु भनेको व्यक्तिहरूले तपाईँका मित्रजनहरूले, स्वजनहरूले र तपाईँका विश्वास गरेका व्यक्तिहरूले विश्वासघात गर्न सक्दछन्। एक काम गर्छु, मलाई यति पैसा दिदेऊ भनेर त्यो पैसा खाइदिन सक्छन् र पछि गएर मैले तिमीबाट पैसा लगेको होइन भनेर पनि व्यक्तिहरूलाई घात गर्न सक्दछन्। यस्तो यो जीवनहरूमा जोसँग मित्रता, जोसँग प्रेम, जोसँग व्यक्ति एकदम नजिकै रहेको थियो, आत्मीय सम्बन्धहरू राखिरहेको थियो, त्यस्ता व्यक्तिहरूबाट घातहरू रहन सक्दछ। त्यसैले कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर कष्टको योगहरू विशेष गरेर बनिरहेको छ। यो ग्रहणलाई हेर्दै नहेर्नु तपाईँको दुर्भाग्यको सूचक हो। र अब अन्तिम अनि आठौं राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूका जीवनहरूमा पनि यो ग्रहण हेर्दाखेरि जीवनहरूमा व्यय धेरै हुनेछ, खर्च धेरै भएर जानेछ र खर्च अनियन्त्रित रूपमा भएको कारणले गर्दा उन दुखी भएर होस्, बिमारी भएर होस्, दुर्घटनामा परेर होस् र जीवनहरूमा वैमनस्य दुश्मनताले के गर्दछ, व्यक्तिहरूको धन नास्ने बाहेक अरू केही पनि रहँदैन र जोडिएका आफन्त, जोडिएका मित्रजनहरू पनि टाढा भइदिने गर्दछन्। त्यसैले जुन मीन राशि भएका व्यक्तिहरूले पनि यो ग्रहणलाई झुकिएर पनि हेर्दै नहेर्नु होला। हेर्नु भनेको तपाईँको दुर्भाग्यको सूचक हो मित्र अनि महानुभावहरू। त्यसैले यी करिब आठवटा राशि जुन राशि रहेका थिए, मिथुन राशि, कर्कट राशि, सिंह राशि, तुला राशि, वृश्चिक राशि, मकर राशि, कुम्भ राशि अनि मीन राशि, यी गरिएका आठवटा राशिहरूका लागि भने विशेष गरेर यो चन्द्रग्रहण भने निकै।